र अब हाम्रो रवि सेफकोबाट चिल्ली पनिर कसरी बनाउँछ हेर्नुहोस् होला। टक्कै कडाइमा तेल छ यहाँनिर, त्यसपछि अदुवा हल्का फ्राई। हेर्नुहोस् अदुवा तेलमा तपाईँलाई अदुवा यसरी हाल्नुहोस् होला।
लसुन not allowed.
लसुन not allowed, लसुन हाल्दा पनि त अझ दामी हुन्छ, लसुन हाल्नु पर्दैन, यिनी फेरि नपर्ने साह्रै छ र तर हो। त्यो चाहिँ ओ शान्ति। र यसरी अदुवालाई चाहिँ मजाले भुट्नुपर्छ, अदुवालाई मजाले भुट्नुपर्छ यसरी। मिस्टर रवि सेफ, उहाँको चाहिँ आफ्नै एउटा रेस्टुरेन्ट छ, मजाको छ रेस्टुरेन्ट है, हाम्रो गोरुबथानमै छ। उहाँ चाहिँ उहाँको सेफ हुनुहुन्छ एकदम। पहिला रेडिसन ब्लूतिर सबै गरेर आएको उहाँले चाहिँ, 5 स्टार होटलतिर सबै गरेको। यसरी फ्राई गर्नुपर्छ चिल्ली पनिरको लागि चाहिँ। त्यसपछि यस्तो अनियन काटेको हुन्छ तपाईँले, सबै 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 के अब
होइन,
चिल्ली पनिर अब यसरी अनियन चाहिँ हल्का तेलमा फ्राई गर्नुपर्छ यसरी। इजी वेमा सिकाउँछु तपाईँहरूलाई म ल, इजी वेमा एकदम टक्कै। यो चाहिँ हो,
भण्डारा स्टाइल, भण्डारा स्टाइल।
यो चाहिँ हो भण्डारा स्टाइल हो। तपाईँले बेसी क्वान्टिटीमा हेर्नु, तर यसो गर्नुपर्छ है। प्याजलाई हल्का फ्राई गर्नुपर्छ तेलमा। तपाईँहरूले यो क्याप्सिकम त्यहाँनिर तपाईँको यो भुनेर राखेको हल्का हल्का यो हल्का फ्राई गरेको तेलमा, हो हल्का फ्राई गरेको तेलमा त्यो गर्नुपर्छ।
त्यो चाहिँ भुनेर राखेको हो। ग्यास कमी गर्नु, ग्यास कम्ती गर्नु।
अलिक ग्यास कम्ती गर्नुपर्ने बेला भयो।
अब चाहिँ
यसरी। र यो चाहिँ के पेस्ट हो भनिदिनु?
यो सेजवान सस चाहिँ मैले आफै बनाएको।
सेजवान सस हो चाहिँ, यो चाहिँ सस हो यो चाहिँ। यसमा चाहिँ soya sauce, tomato sauce, chilli sauce, तेल, अन्त भिनेगर हल्का लगाएर चाहिँ सस हाल्नुपर्छ यसरी। सस हाल चलाउनुपर्छ यसरी।
यो चाहिँ
मजाले चलाइसकेपछि अब पनिर हाल्नु पहिला। पनिर पनि यहाँनिर हामीले अलरेडी कर्नफ्लोरमा हल्का बोइल गरेको छौँ हामीले,
पनिर चाहिँ यहाँ छ। के हो फ्राई गरेको
ए बोइल गरेर फ्राई गरेको छु, तेलमा फ्राई गरेको पनिर हो यो चाहिँ। यसलाई चाहिँ तपाईँहरूले यसो मजाले हल्का पहिला यसो पहिला यो चिप्केको हुन्छ, चिप्केकोलाई चाहिँ अलिक मजाले ट्याङ्गल फ्री गराउनुपर्छ। त्यसपछि चाहिँ टक्क लगेर चाहिँ भाँडामा खडाप्पै हाल्नुपर्छ कराईमा यसरी। हो स्वाट्टै स्वाट्टै हो है। ए भाइ लास्ट हो यो ल, टक्क बनाइदिएको। अब यहाँ चाहिँ पनिर हालिसकेपछि चाहिँ यसरी चलाउनुपर्छ, मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ 5 मिनट पनि लाग्दैन पाक्नु, किनकि अलरेडी यो तेलमा फ्राई भएको छ नि त, त्यही भएर बेसी टाइम लाग्दैन पाक्नु। यसो गऱ्यो। अब फेरि हल्का सस लगायो, सस कम्ती भयो, सस लगाउँदैछ यहाँनिर हो। र यसरी नै
सब बनाएको फाइनल।
रेडी।
क्लोजिङ टाइम भयो अब, किचन क्लोजिङ टाइम 4 बजे।
ल त यसरी नै हाम्रो रवि सेफलाई धेरै धेरै धन्यवाद। सेफको फाइनल लुक अरे अब यो सबै पाकेर रेडी भएको। आम यमी यमी दामी chilli paneer is ready, mister Rabi सुब्बाको हातद्वारा। दामी दामी सक्यो आजलाई यति नै, हेर्दै गरौँ।